सुनसरीको बर्जु गाउँपालिका वडा नम्बर 1 ले आयोजना गरेको 5 दिने कम्प्युटर तालिम बुधबार सम्पन्न भएको छ। वडाभित्रका 20 जना किशोर किशोरीलाई लक्षित गरी सञ्चालन गरिएको तालिमका लागि वडा कार्यालयले 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। वडा कार्यालयको आयोजना तथा विराटनगर स्थित क्यार फर मल्टिपर्पज प्रणालीको समन्वयमा सञ्चालन गरिएको तालिममा सहभागीलाई कम्प्युटरको आधारभूत ज्ञान तथा सिप प्रदान गरिएको थियो। तालिम अन्तर्गत कम्प्युटर सञ्चालन, आधारभूत कार्यालय प्रयोजनका लागि सफ्टवेयरको प्रयोग तथा डिजिटल साक्षरता सम्बन्धी विषयमा प्रशिक्षण दिएको जनाइएको छ। तालिम समापन कार्यक्रममा वडा अध्यक्ष दिलबहादुर गुरुङ, वडा सचिव मिलन खतिवडा, वडा सदस्य अर्जुन यादव तथा क्यार फर मल्टिपर्पज प्रणालीका अध्यक्ष मनिष चापागाईले परीक्षार्थीलाई प्रमाणपत्र वितरण गरेका थिए। समापन कार्यक्रममा बोल्दै वडा अध्यक्ष गुरुङले युवा पुस्तालाई समय अनुकूल सिपसँग जोड्नु स्थानीय सरकारको प्राथमिकता रहेको बताए।
सुझावहरू, योजनाहरू माग भई आए अनुसार हामीले त्यही अनुसारको बजेटहरू विनियोजन गरेका थियौँ, कार्यक्रमहरू लक्षित गरेका थियौँ र त्यसै अनुरूप हामीले यो युवा युवतीहरूलाई यो कम्प्युटर सिपमूलक तालिममा सहभागी गराउने। यो एक महिने तालिमले तपाईँहरूलाई कम्प्युटरमा विज्ञ भइहाल्नुहुन्न, तर कम्प्युटरप्रतिको तपाईँहरूलाई चासो, एउटा क्युरियोसिटी बनाउने, रुचिमा विकास गर्ने र अब तपाईँहरूले आफै यो सिपहरू कहाँ सिकिन्छ र यो थप सिप लिनको लागि कुन कुन निकायमा हामीले समन्वय गर्नुपर्छ भन्ने खालको एउटा तपाईँहरूलाई झकझकाउने झिल्को, त्यो आगो बाल्नुभन्दा पहिले सलाइमा जुन हामी त्यो सलाई बाल्छौँ त्यति बेला एउटा सानो झिल्को आउँछ क्या, त्यो झिल्को नभइकन सलाई बल्दैन, आगो बल्दैन। त्यसले गर्दा अब तपाईँहरूलाई यो जीवनमा अगाडि बढ्नको लागि यो कम्प्युटर तालिम, यो जुन बेसिक कम्प्युटर तालिम छ, यो तालिमले तपाईँहरूको जीवनमा अब यसले अगाडि बढ्ने फुट्किलो सुरुवात हुन्छ यहाँबाट। त्यसले गर्दा तपाईँहरूसँगै हामी छौँ। यो वडा कार्यालय सदैव युवा युवतीहरूसँग हामी छौँ। तपाईँहरू यो वर्ष पनि हामी तपाईँहरूलाई बोलाएर केही सल्लाह सुझाव लिने नै छौँ।
उनले अहिले प्रारम्भिक चरणको कम्प्युटर तालिम सञ्चालन गरिएको उल्लेख गर्दै निकट भविष्यमा सहभागीहरूका लागि एडभान्स लेभलको तालिम समेत सञ्चालन गरिने जानकारी दिए। स्थानीय तहको पहलमा सञ्चालन भएको यस्ता सिपमूलक कार्यक्रमले किशोर किशोरीमा प्रविधि मैत्री क्षमता विकास गर्नुका साथै भविष्यमा शिक्षा र रोजगारीका अवसर विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।